मलाई खोज्नु भएको, अर्जुन भुसाललाई खोज्नु भएको कारण के?
काम गर्ने मान्छे, म सायरीहरू लेख्ने, म किताबहरू पढ्ने मान्छे, म एकदम आलस्य भएको छु। विभिन्न तनावहरू भए ती तनाव भुल्नको लागि मेरो गन्तव्य कहीँ छैन।
हामी छौँ तपाईँको लागि।
र मेरो लागि किताब र डायरी, म अरूसँग बातचित गर्नु कसरी अलिक मुस्किल।
ल म किताब डायरी सबै म्यानेज गरिदिन्छु, यहाँ छ होला नत्र ल्याइदिन्छु म। मेरो नाम थाहा छ?
थाहा छ, अर्जुन भुसाल एउटा पत्रकार जगतको सबले चिनेको र सबको उद्धारकर्ता पत्रकार भन्न चिन्छु म।
के नाम हो मेरो? अनि कसरी खोज्नुभयो त मलाई त अस्ति एकदमै कहाँ बसेर भिडियो आइराखेको थियो, अहिले आउनुहोस् त। तपाईँको नाम के हो?
मेरो अम्बिका गजुरेल,
अम्बिका गजुरेल। खुट्टा यस्तो रहेछ है, गाह्रो छ।
सन्तान प्राप्तिको तपाईँको चाहना अब अवश्य पुरा हुनेछ। निसन्तान समस्याको सफल उपचारका लागि शिशु फर्टिलिटी क्लिनिकलाई सम्झनुहोस्।
ल बस्नु। तपाईँ घर कहाँ रे?
मेरो घर रामेछाप दोरम्बा गाउँपालिका।
रामेछाप दोरम्बा गाउँपालिका।
हजुर
कसरी आइपुग्नुभयो त यहाँ? अनि हामीलाई खोज्दै हिँड्नु भएको किन, के काम थियो?
सर, म पहिले सुरुमा रिमा सेवा समाजमा सेवा लिएँ रिमा बहिनीबाट, र त्यहाँ सेवा दिएर पनि मैले बसेँ। 3-4 महिनाको बिचमा मलाई बाहिरबाट एउटा महिलाले म बिहा गर्छु, रिमाले सडकबाट उद्धार गरेर लगिन्, म अब बिहा गरेर घरमै लान्छु भनेर लगिन्। र त्यसपछि 6 महिनाको बिचमा विभिन्न अब मैले यी कुराहरू भिडियोमा भनिसकेको छु, मैले त्यहाँबाट पनि धोका पाएँ र पुनः रिमा सेवा समाजमै फर्केँ। त्यो मेरो अस्ति भरतपुरमा त्यो बाटो काट्ने क्रममा बाइकले हानेको
के भएको तपाईँको खुट्टा? अनि अलिअलि यस्तो खाने बानी छ कि छैन? अलिअलि खाइन्छ अरे।
सर। म ढाँट्दिनँ, मैले रहरले खाएको होइन, बाध्यताले खाएको हुँ सर।
के को बाध्यता पऱ्यो खानलाई?
सर विभिन्न तनावहरू भए ती तनाव भुल्नको लागि मेरो गन्तव्य कहीँ छैन, अनि त्यही भएर मैले खाएँ सर।
घर छैन, आफ्नो घर छैन, घरमा गएर बस्नु पऱ्यो नि त।
छैन सर, मेरो घर बनाएको छ। मेरो एउटा सुन्दर परिवार थियो, एउटा छोरा एउटा छोरी, श्रीमती, मेरो सुन्दर परिवार थियो।
हजुर हजुर।
त्यो परिवार त्रिपट होइन चौपट भइदियो सर। श्रीमती विदेश,
चौपट कसरी भयो त? तपाईँ कारणले भयो होला।
मेरो कारण अब
अनि खानपिन गर्ने, हिँड्ने, घर गएर बुढीलाई पिट्ने होला, अनि चौपट नभएर पञ्चपट पनि हुन्छ नि।
त्यो अवश्य होइन सर, त्यो होइन सर, होइन, अवश्य अवश्य पाउनुभयो सर।
पक्का होइन नि? सोध्नु त पाएँ नि त। के थाहा तपाईँको नै गलत भएर हिँड्नु भएको छ कि? अनि तपाईँलाई त हामी झ्याप्पै देखेर मात्रै भएन, एकतर्फी कुरा सुनेर मात्रै भएन। अब रिमा समाजमा गएर बस्नुभयो, के कारणले हिँड्नुभयो त्यहाँबाट?
रिमा सेवा समाजबाट मैले भनिहालेँ हजुर, त्यहाँ चाहिँ तँ बाहिर काम गरेर खान सक्दैनस् भनिसकेपछि म बिदा भएर त्यहाँ एकजना दिदी हुनुहुन्थ्यो, दिदीहरू आउनु भएर मलाई त्यहाँबाट लिएर जानुभयो।
अब के गर्दा हजुरलाई खुसी होला भन्नु न, अब के गरिदिँदा हुन्छ भनेर हामीलाई खोज्नुभयो। मेरो नाम लिनुभएको रहेछ, अरू अन्य साथीहरूको नाम लिनुभएको छ। अब हामीले गरिदिनु पर्ने के गर्दा हजुरलाई सहज हुन्छ? तपाईँ जतिको मान्छे सधैँ आश्रममा बसेर भएन, गर्ने के त ल भन्नु त। ठ्याक्क मलाई खोज्नु भएको, अर्जुन भुसाललाई खोज्नु भएको कारण के?
कारण भनेको सर, म अब के गाउँ फर्किनु पर्यो, अब कि मैले अब कुनै एउटा सानो व्यवसाय गरेर पनि बस्नुपर्ने हुन्छ। मेरो कहीँ पनि गन्तव्य छैन। अब आश्रममै बस्न पनि ल म बस्थेँ, म सेवा लिने मात्रै होइन, म दिने पनि हो। म यहाँ बसेर खान, म यहाँ 3 दिन भयो बसेको, मलाई एकदम निसास भएको छ। म काम गर्ने मान्छे, म सायरीहरू लेख्ने, म किताबहरू पढ्ने मान्छे, म एकदम आलस्य भएको छु सर।
सायरीहरू पनि भन्नुहुन्छ, ए सुनाउनु न दुई चारवटा सायरी दाजीको।
भन्छु सर, मेरो
के नाम रे तपाईँको?
अम्बिका गजुरेल।
अम्बिका गजुरेल।
हजुर
ल सायरी सुनाउनुहोस् त दादा।
सर, पहिलो सायरी चाहिँ मैले त्यो भाइरल सायरी नै भनिदिन्छु म हजुरहरूलाई।
ल
यो चाहिँ चर्चित भाइरल सायरी हो। सलाई कोरी जलाइदियो, वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो, वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियो। वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियो। भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, ढुङ्गा हानी चलाइदियो, फुलका थुङ्गा आफू सिउरी काँडा चाहिँ मलाई दियो। तिर्खाएको प्यासियो म, तिर्खाएको प्यासियो म, पानी दिए पुग्छ, तिर्खाएको प्यासी म पानी दिए पुग्छ, तिम्रै कारण पागल झैँ बाछु जानी दिए पुग्छ। बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियो, बन्दै थियो मायाको संसार सलाई कोरी जलाइदियो। भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ ढुङ्गा हानी चलाइदियो। मेरो गन्तव्य भनेको ल म आश्रममा बस्न सक्छु सर, तर मलाई एउटा सहज, मलाई काम गर्ने शान्ति, म काम पनि गर्न सक्छु। म त्यहाँ रिमा कहाँ बसिन्जेल पनि 4-5 जना ती साना बच्चा अनाथहरू थिए, तिनीहरूलाई पढाउने, ट्युसनहरू पढाउने। मलाई सर इङ्ग्लिस राम्रोसँग आउँछ, म त्यसरी पढाएर बसेको हुँ सर।
अबको दिनमा ठ्याक्कै यो गर्दा हुन्छ भन्ने के छ तपाईँलाई? केही सिप यस्तो काम गर्न सक्छु भन्ने छ?
काम गर्न सक्छु सर म।
हामीलाई खोज्नु भएको त्यही काम गर्न पाए हुन्थ्यो भनेर खोज्नु भयो हो।
हजुर, मैले पक्कै त्यही हो सर। मैले शान्तिनु काम
फेरि अब हामीले कतै काम लगाइदिउँला, फेरि खाने यताउति गर्ने, हिँड्ने, हो हल्ला गर्ने हो कि?
त्यो अवश्य हुँदैन, अवश्य हुँदैन सर। मैले पनि प्रहरी क्यान्टिनमा पनि 6-7 महिना बिताएँ।
अनि अस्ति उहाँ पत्रकार आयुष नेउपानेजीहरू आएर तपाईँलाई धेरै सहयोग गर्नुभएछ।
हजुर, उहाँहरूले सहयोग गर्नुभयो। मलाई प्रहरीले कहाँ ल्याउँछ, यहाँ आश्रममा ल्याउँछ भन्ने थाहा थिएन। म अर्जुन सरलाई पर्खिन्छु भनेर भनेको, ल अर्जुन सर आइन्जेल तपाईँलाई व्यवस्था हुन्छ भन्नुभयो। प्रहरी आयो, प्रहरीले यहाँ लिएर आयो सर। म कहाँ आएँ भन्ने मलाई थाहा थिएन।
गल्ती जो कोहीबाट पनि हुनसक्छ, तर तपाईँ यस्तो मान्छे यसरी हिँड्ने होइन, खानपिनमा ख्याल गर्नु पर्यो। केही दिन यहाँ आश्रममा बस्नुहोस्, त्यसपछि कुनै ठाउँमा काम गर्न सक्ने केही कसो रहेछ भने बुझ्छु, बुझेर मात्रै बोल्छु।
अवश्य सर, हजुरको आज्ञा पालना गर्छु म। मलाई एउटा सर मलाई एउटा शान्ति, म यहाँ खाना खाएको त्यो टेबलहरू बरु पुस्छु, यताउति गर्छु। मलाई हजुरहरूले एउटा पढ्ने किताब, त्यस्तो उत्तौले खाले किताब होइन, पढ्ने किताब र एउटा डायरी अनि पेन दिनु होला। मेरो अलिकति यो खुट्टा निको भइसकेपछि उ गर्छु र मैले सकेको सक्ने जतिलाई म हजुर
म यहाँ भनिदिन्छु बहिनीलाई, पढ्ने किताब र डायरी र पेन उहाँलाई दिनु है। आश्रममा एउटा कुनै किताब, पढ्ने किताब उहाँलाई पढ्न मन लाग्यो अरे, अनि लेख्छु भन्नुभएको छ, दिनुहोस् है।
हजुर। अनि खुट्टा निको भइसकेपछि सर मलाई योगा राम्रोसँग आउँछ। म सिक्नेहरूलाई योगा पनि गराउँछु र म आफू बिहान स्वयं उठेर आफू योगा पनि गर्छु सर, नित्यकर्म गर्छु।
एकदमै अम्बिका प्रसाद गजुरेल होइन त, गजुरेल दाई जो सडक पेटीमा अल्पत्र अवस्थामा हुनुहुँदो रहेछ।
हजुर
अस्ति हाम्रो सामाजिक रूपमा एकदमै सक्रिय पत्रकार आयुष नेउपानेजी लगायतको टिमले उहाँलाई उद्धार गरेर मानव सेवा आश्रममा लिएर आउनुभयो। उहाँहरूको अतुलनीय अथक प्रयास कारणले एउटा रोडमा बसेको गजुरेल दाई आश्रमसम्म आउने वातावरण रह्यो। म त्यसका लागि प्रिय साथीहरूलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। प्रहरी प्रशासनप्रति पनि म अत्यन्तै कृतज्ञ छु। अझै पनि उहाँको चाहना, हामीलाई भेट्नु खोजेको चाहना मैले बुझेअनुसार केही गर्न चाहन्छु, मलाई केही गर्ने वातावरण बनाइदिनुहोस्, म सक्छु, मलाई आश्रममा बसे पनि त्यही अनुसार गर्ने वातावरण बनाइदिनुहोस्, म यत्तिको मान्छेले केही गर्न सक्छु, प्लिज मलाई त्यो अवसर दिनुहोस् भनेर भन्नुभएको छ उहाँहरूको।
सर, एक मिनट सर, हजुरको आज्ञा पालना गर्छु र म आफू सक्षम नहुन्जेल, खुट्टा निको नहुन्जेल र म अब बाहिर गएर केही गर्न सक्छु भन्ने नहुन्जेल म यहीँ रहन्छु र त्यसपछि मलाई हजुरले भेट्न आउनुहोला र मलाई यहाँबाट उद्धार गरेर एउटा कार्यमा लगाइदिनु
ल हुन्छ हुन्छ अम्बिका दाई, ल खुसी लाग्यो भेट्न पाइयो। आफ्नो स्वास्थ्य ख्याल गर्नुहोस्, टाइममा खानुहोस्, एकदमै योगा गर्ने खुला ठाउँ छ, आनन्दले सकभर हिँड्ने प्रयत्न गर्नुहोस् है त।
हस् सर, मलाई हजुरलाई भेटेर धेरै मनोबल बढेको छ। रहन्छु म आश्रमबाट अरूलाई कति बेला यहाँबाट निस्क्यौँ भन्ने छ मलाई छैन, किनकि यहाँ प्यारा यी भाइहरू हुनुहुन्छ मलाई सेवा गर्ने, उहाँहरूले चाहिँ एकदम मिठो अमृतरूपी वचनले, म लडेको थिएँ एकचोटि लड्दा पनि दौडेर आएर उठाउने अशोक, उहाँलाई मनैदेखि हृदयदेखि धन्यवाद।
अशोक होइन, नरुनुहोस्, रुने होइन, हामी छौँ नि, हामी छौँ तपाईँको लागि।
र मेरो लागि किताब र डायरी, म अरूसँग बातचित गरौँ कसरी, अलिक मुस्किल।
ल म किताब डायरी सबै म्यानेज गरिदिन्छु, यहाँ छ होला नत्र ल्याइदिन्छु म है त।
हस्।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 पिताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।